किन हो भन्नुहोस् त?
तपाईँले न्याय दिनु पर्यो। हाम्रै बच्चाबाट बनेको तपाईँहरू सरकार, हाम्रै बच्चालाई अहिले ननिकाली पर्ने बच्चा बनाइदिनु त पर्यो तपाईँहरूले। यहाँ तपाईँ यहाँ मर्न पाएको छ, 7 महिना भइसक्यो, बच्चा पाएको छैन। अब
जग्गा खाइदियो, पैसा खाइदियो हामी।
मलाई उसमा 11 तपाईँको आमा हो। यसलाई उसबाट उठाउनुहोस्, मलाई त्यो भएको
के गरे हो? यता होइन, उहाँ पर पर एकछिन न केटा हो, त्यहाँ बोल्दैछ। यता आउनु त, यता आउनु त।
के छ, ठिक छ?
यतापट्टि, यतापट्टि, यताबाट हो। ओहो, यतापट्टि आउनु त।
कति भयो तपाईँ आएको? कति भयो?
आज घटना भएको 24 दिन भयो, यहाँको 7 दिन भयो। आमा र मान्छे
उहाँको को
सर, मोबाइल प्याक गरौँ न हौ, मोबाइल आइदियो यार, बलियो क्या।
म समन्वय गर्छु, म यसमा समन्वय गर्छु। पार्नु पर्दैन, म समन्वय गर्छु। बच्चा उसमा कति भयो आज?
ए साथी हो, अलि मुखमै झोस, अलि मुखमै झोस, अझै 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 लैजाऊ, अझै झोस। थुतुनमै लैजाऊ, थुतुनमै।
मलाई उसमा 11 तपाईँको आमा हो। यसलाई उसबाट उठाउनुहोस्, मलाई त्यो भएको चाहिँ के हो? अलि बाहिर आएर, अलि आएर भन्नु, यो तपाईँले सबै
के भनिदिनुहोस् दिदी।
भन्नु त।
भएको चाहिँ के भने हामी डेलिभरी गराउन हस्पिटल गएको थियौँ, अनि अपरेसन गरेर बच्चा निकाल्यौँ, राम्रै थियो। 24 घन्टा आइसियुमा राख्नुभयो। निकालेपछि अनि 11 बजे निकालेपछि 8 बजे चाहिँ उहाँ समस्या भयो, मुखबाट ब्लड आएको छ। सिस्टरहरूले चाहिँ केही हुँदैन।
कुन हस्पिटलमा हो?
रत्ननगर पपुलर हस्पिटलमा। मुखबाट ब्लड आएको छ, म कचौरामा थापेर फालेको छु, उसको बुढाले हातमा थापेर फालेको छ होइन। भनेको बेलामा डक्टर आइदिनु छोरा जेठो।
छोरा हो? जेठो छ।
भनेको बेलामा डक्टर आधी घन्टा पनि बढी पछि आइदिनु भयो क्या, बोलाउनु बित्तिकै डक्टर आइदिनु भएन। सिस्टरहरूले के भन्नुभयो, मुखबाट ब्लड आएको छ, पाइप घुसारेर आएको ब्लड हो, आत्तिनु पर्दैन भनेर अक्सिजन लाउने ठाउँमा बाघ किन लाग्यो हामीलाई भन्ने बित्तिकै डक्टर किन आइएन?
यसो गरौँ, के गर्नु भने त्यो अलिकति डिटेलहरू म तपाईँको यहाँको सम्पर्क को नम्बर, यहाँ को हुनुहुन्छ, कसलाई सम्पर्क गर्नु, यहाँको नम्बर कसमा छ तपाईँको? तपाईँ नम्बर कति हो? तपाईँ नम्बर कति हो?
मेरो 98 11 23 92 48।
92
48।
हुन्छ, म तपाईँलाई समन्वय गर्छु। अब के त्यो छानबिन गरिदिनु पऱ्यो भन्ने हो तपाईँहरूको?
हजुर, हाम्रो छानबिन गरिदिनु पऱ्यो, बच्चाले न्याय पाउनु पऱ्यो, दोषीलाई कारवाही हुनु पऱ्यो। यस्तो किनिएका लाइसेन्स लिएर हस्पिटलमा राख्न भइएन होइन।
म समन्वय गर्छु, म समन्वय गर्छु।
अनि सरकारले चाहिँ सुनाइ हुनु पऱ्यो, बाबुको अनसन तोड्न पऱ्यो, किनभने हाम्रो बच्चा लिएर बिचरा बच्चा ज्वरो आएको छ, हामीले हिजो मात्रै बालकान्ति
ठिक छ। म गर्छु, म समन्वय गर्छु, म समन्वय गरिदिन्छु, पिर नमान्नुहोस्। उसलाई ऊ पनि गराउनुहोस्, उपचार पनि गराउनुहोस्। अब यसलाई यो यसरी
खास गरी माननीयज्यू, तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, खास मैले प्रश्न गर्न चाहेको होइन।
एकैछिन है, पर्नुहोस् है, पहिला यो गरौँ, त्यसपछि प्रश्न गरौँ। यसलाई के गर्नु भने अहिले बच्चालाई चाहिँ यसरी सडकमा नराख्नु, त्यहाँ समन्वय गर्ने कुरा, त्यो भन्ने कुरा, तपाईँहरूले भनेको उठाएको मागलाई सम्बोधन गर्ने कुरा, छलफल गराउने कुरा, त्यो छानबिन गर्ने कुरा चाहिँ म समन्वय गर्छु। यसले बच्चालाई चाहिँ दुःख नदिनुहोस्।
अनि अहिले अनसनमा हुनुहुन्छ उहाँको श्रीमानज्यू?
मलाई बाबा छोडेर जानु यो बच्चाले बाबा छोड्दैन, बाबा जति रोडमा बस्छ म बस्छु।
यो राति पनि यहीँ बस्नुहुन्छ?
हामी राति पनि यहीँ बसेको, बाबु मान्दैन। अब मलाई पनि त्यस्तो
हुन्छ त, म समन्वय गर्छु। मैले भर्खर थाहा पाएर आएँ, मैले भर्खर थाहा पाएँ। मेरो नम्बर छ तपाईँसँग?
24 दिन भयो, हजुरले भर्खर थाहा पाउनु भयो। यतिका मिडिया कर्मीज्यूहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ यो न्युज कहाँ लानु भएको छ त?
ठिक छ, ठिक छ। अब सबै थाहा
सम्बन्धित व्यक्ति भएको
होइन, न्युज हामीले लेखेरै उहाँले थाहा पाउनु भएको हो।
हुन्छ हुन्छ, ठिक छ। अब त्यसलाई
हामी त यति दुखी छौँ कि हेर्नु, तपाईँहरूलाई हामीले माथि पुर्यायौँ होइन, कुनै कोही पनि भएको छैन।
पुरा सुनाइ हुन्छ न।
यहाँ कोही आउनु भएन, आज हजुर पहिलोचोटि आउनु।
म सुनवाई गर्छु। यसलाई केही पनि नमान्नु। यसलाई
गम्भीर छ। उहाँलाई सलाइन पनि लाउन मान्नु भएन, उहाँले गर्दाखेरि हिजो ल्याएर सलाइन गर्दा उहाँले गर्दा लगाइदिनु।
प्राइभेट ल्याएर लगाएको।
म।
म समन्वय गर्छु, किन नमान्नु।
फुटबल खेलाडी हुनुहुन्छ है त।
नम्बर मैले केही पिर नमान्नु यसलाई, तर यसलाई धेरै दुःख नदिनुहोस् है।
हामी गरिबको त न्याय नै छैन, न्याय मरेको देश जस्तो लागिरहेको छ सर होइन। मैले दुःख दिने होइन, बाबुले हामीलाई दुःख दिइरहेको छ।
हुन्छ
हामीले मम्मी आउँछ भने होइन, मम्मीले न्यायको लागि भनेर रोएको छ, हिँडेको छ, बाबुले कति गरिरहेको छ।
हुन्छ हुन्छ हुन्छ, म समन्वय गर्छु, केही पिर नमान्नु, म समन्वय गर्छु, तर यसलाई धेरै रोडमा नराख्नुहोस् है, यसलाई धेरै रोडमा नराख्नु।
त्यही भएर यो दुईवटा बच्चाको लागि चाहिँ अब नराखे नि, अब नराख्ने भन्नुभन्दा मेरो बाध्यता छ कि
होइन, यता उहाँको बारेमा उसमा गर्नु, तर उसलाई चाहिँ धेरै है, म समन्वय गर्छु।
हामी बाध्यता छौँ।
हस्, म समन्वय गर्छु।
अब तपाईँले चाहिँ छिटो न्याय गरिदिनु, छिटै न्याय गरिदिनु।
के भयो? के भयो? के भएको? के भयो दिदी, किन रुनु भएको? के भयो?
सबै हामीहरू जग्गा खाइदियो, पैसा खाइदियो, हामी माथि
पुलिस केस गर्नु भएको छैन? पुलिसलाई केस गर्नु भएको छैन?
सबै गरेको, तर पुलिसले उसैले पैसावाला बोल्छ, पैसा हामीसँग
थोरै पछाडि बोलाउनु त, डकुमेन्टहरू छ।
एकैछिन नरुनुहोस्।
माथिबाट 25 लाख ऋणको फारम लगाइदिएको छ यो मान्छे। तपाईँको पार्टीको प्रचार प्रसार गरेर
म पनि बुझ्छु, यसमा बुझ्छु दिदी, नरुनुहोस्, के रहेछ बुझ्छु।
हामीहरू न्याय पाउँछ।
भर्खर हामी अब आयो, मैले सुने कुरा म बुझ्छु है दिदी, नरुनुहोस्।
रवि
हुन्छ, म कुरा पुर्याउँछु, म रवि दाइले यो कुरा पुर्याउँछु है, म कुरा पुर्याउँछु।
हामीसँग भिरकुटी मण्डपमा पनि
हुन्छ, म कुरा पुर्याउँछु दिदी, उहाँलाई राख्नुहोस्। कसलाई यहाँ बिरामी भएको को खेलाडी ऊ हो?
ए अलिक पछाडि जाउँ न साथीहरू।
यति उठेको फुटबल खेलाडी ऊ हो?
त्यो कागजहरू
के भयो?
सोनम विक भाइ।
के सहयोग गर्नु पऱ्यो हामीले?
मोबाइल लगाइदिनु।
मेरो नम्बर दिनु, तिमीलाई कसरी सम्पर्क हुन्छ? तपाईँ नम्बर कति हो तपाईँको? समन्वय गर्ने कुरा तपाईँको म गरौँला। कति हो तपाईँको? 710। म समन्वय गर्छु। के अरे त्यो बोन म्यारो उसमा केमा क्यान्सरको देखिएको छ भने होइन, त्यो उपचार नेपालमा सम्भव छ नि होइन? त्यसमा म सरकारलाई पनि समन्वय गर्छु, म आफै व्यक्तिगत रूपमा पनि समन्वय गर्ने र गर्ने कुरा गर्छु। डन्डौरी बिरामी लाग्छ, योसँग लड्नुपर्छ, जुझ्नुपर्छ है, सकेको म सपोर्ट गर्छु है, सकेको सपोर्ट गर्छु। अरू यहाँ भेट्नुपर्ने कुरो छ?
गाडीमा हिँड्थेन,
गाडीमा हिँड्न पाउँथ्यो होइन? हाम्रो छोरालाई जेल पुऱ्याउने लिए त सबैलाई बराबर हुनु पर्यो कानुन। हाम्रो छोरालाई मात्रै गरे हुन्छ? हुने नहुने मुद्दा 15-20 हजार जनताको मुद्दा 1500 जनाको खराउँदो फाल्ने हो मुद्दा होइन? के हो मुद्दा? हाल्ने मुद्दा हालेको छ, नहाल्ने मुद्दा हालेको छ, कुटी कुटी खण्ड यसरी हाल्न पाउँछ? छुटाउनु पऱ्यो, आउनु पऱ्यो, हाम्रो कुरा राष्ट्रको लिनु पऱ्यो कार्यालयमा, होइन भने हामी त्यहाँ गएर भोलि बिहान त्यहीँ गएर मर्छौँ, छोड्नेवाला छैन। हाम्रो सास पनि आउनु
मेरो नसुन्नुहोस् न कुरा, यहाँ मेरो कुरा नसुनिकन अनि मैले के गर्छु? यो त्यो भन्ने पीडित त पीडित हो नि होइन? सहकारीले त्यत्रो पैसा खाएर यहाँ रोडमा आउनु परिरहेको छ म, अनि हामी पीडित होइन झन्? एकल महिला कति लडेर जम्मा गरेको पैसा बुढेसकाललाई सहारा त्यो पैसा होला कि भनेर राखेको पैसा अलिक गइरहेछ नि, हामी चाहिँ पीडित होइन त?
नलागिकन हातका चुडाले हातका औँठी बेची बेचिकन पढाएको छोराछोरी अहिले कसले हेर्छ? पढाउने लेखाउने बेला, खाने बेला ए अलिकति कमाउने बेला।
एकछिन है,
बसेर बसेर मान्यज्यू, मान्यज्यू बसेर।
आयो नि त, तर्केर गएको भन्नु त भन्नु,
बस्नु
भन्नु भन्नु, हजुर भन्नु त भन्नु।
होइन, अब हाम्रो बाबुलाई जेनजी आन्दोलनमा भित्र छ, 24 गतेको घटनाको भित्र छ। अब किन गर्नु भएको छ यस्तो होइन? हजुरले दुई तिहाईको सरकार ल्याइकन बाबुहरूले बनाइकन बहुमत भइकन अगाडि जानुभएको छ। एउटा कुरा त सुन्न पर्ने, आज 7 महिना भयो म यहाँ बसेको, मेरो घर छैन, दर छैन, यही टनेलमा 7 महिना भयो, 7 दिन भयो, 8 महिना भयो म रोडमा हटेकी, एउटा कुरा पनि राष्ट्र सरकारले उठाउन सकेन आजसम्म।
भएको के थियो?
24 गतेको घटनाको अब के भयो? 24 गते 23 गते के थियो?
होइन, के भयो?
जेलमा छ अरे छोरा,
जेलमा छ हाम्रो छोरा। 23 गते घटना खै कहाँ छन्?
मुद्दा चलाइदिएको छ।
किन हाल्नु भएन अहिलेसम्म? 24 गतेको घटनालाई मात्र लिएर हामीले कहाँ गएर न्याय पाउने अहिले भन्नु त?
जेनजी आन्दोलनमा उहाँको छोराहरूलाई चाहिँ अपराधी करार गरेर अहिले जेलमा हुनुहुन्छ।
हामीले कहाँ गएर न्याय पाउने? हामीलाई पढ्ने लेख्ने छोरा लिएर विद्यार्थी अहिले जेलमा हालिदिएको हजुर त गाडीमा हिँड्नुहुन्छ, हामीले न्याय नपाएर कहाँ जाने अहिले, कै ठाउँ जाने भन्नु त? 7 दिनमा म यहाँ सुतेको अनसनमा मैले पानी पनि हालेको छैन, सोध्नु त सबैलाई।
हामीले कसरी न्याय पाउने, कहाँ जाने न्याय पाउन?
तपाईँहरूकै मायाले भेट्न आएको अहिले यहाँ तपाईँहरू हुनुहुन्छ भनेरै आएको।
आउनुभयो होइन, हामीलाई अब आउनु पर्ने भयो।
तपाईँहरूले दुःख भयो, तपाईँहरूले बोल्नुभयो, तपाईँहरूले बोलेको कुरा पत्रकार साथीले पुर्याउनु भयो, हुन्छ।
म केपी खनालका क्षेत्रकी मान्छे हुँ आन्टी, एकचोटि भनेर केपी खनालले आउनु पर्दैन।
त्यसो भए लिएर आउँदा अब के छ भने
पिरे बोयकले मलाई आएर भेटेर मेरो त्यहाँ कुरा पुगाएर संसदमा कुरा पुगाउने अस्तिको उयोमा मेरो भिडियोमा छ, तिनले एक भिडियोमा आइसकेको छ।
थाहा छ,
ती उठाउन केपी खनालले एक फोन गर्नु पर्दैन, ठिक छ नउठाची मेरो ज्यान पनि सर मलाई राति छोप्ने भोप्ने मान्छे छैन, म त यहीँ थुन्देर मर्छु।
म बोलाउँला, खबर पुगिहाल्ला। हामी छौँ नि, किन पिर मान्नु भएको छ?
मन होइन, मेरो छोरालाई
हामीले
मर्नु पर्दैन,
छिटोभन्दा छिटो न्याय दिनु पर्यो।
बचाइरहेको छौँ, उहाँ कतिचोटि त्यस्तो गर्नु भइसक्यो है।
म त पिर मान्नुभन्दा पनि मेरो छोरालाई न्याय दिने कोही छैन।
हामीले उहाँहरू
हामी छौँ,
मेरो पैसा खाएर पनि 9,75,000 सपना मल्लको नाउँ बेचेर खाइसकेको छ। मसँग एक रुपियाँ पनि छैन, केही पनि छैन। रोडमा मर्न चाहन्छु, होइन भने म राष्ट्रपति कार्यालयमा गएर भोलि मर्छु मर्छु सर, मेरो जिन्दगी छैन
हामी छौँ दिदी, केही पिर मान्नु,
सबैले हाम्रो बच्चाहरूलाई सबैले
छैन। सरले बिहे गर्नु पर्यो होइन, यो कुरा पुगाउनु होइन,
म यो कुरा पुर्याउँछु है, तपाईँहरूको मायाले भेट्न आएको, म यो कुरा पुर्याउँछु है,
मान्यज्यू,
पुगाएर हजुरको मिडियामा आउनु पर्यो, मैले सुन्न पर्यो त्यो कुरा सर होइन।
म यो कुरा पुर्याउँछु, म पुर्याउँछु, त्यही देखेरै आएको, केही पिर नमान्नु होला, म छु
मान्यज्यू, मान्यज्यू,
जसरी त्यहाँ पनि
साथ, हामी छौँ।
एउटा प्रश्न गरेँ मैले उहाँकै तर्फबाट,
आमा बाध्यता नहुन्न बाबु, हेर्नु भोलि मैले भनेको छु जसरी भन न्याय पाउनु पर्यो,
म यता सकम, त्यसपछि तपाईँहरू है, तपाईँहरूको
तपाईँ आउनुभयो, धेरै धेरै धन्यवाद
उहाँकै प्रश्न हो।
मायाले आइयो। अब यो कुरा म पुर्याउँछु पार्टीभित्र पनि, सरकारलाई पनि।
7 महिना भयो तपाईँहरू के हेरेर बस्नु भएको छ? उहाँहरूको छोराहरूले आन्दोलन गर्दा तपाईँहरू मान्य हुनुभएको छ, उहाँहरू सडकमा यसरी रोइराख्नु भएको छ,
7 महिना 8 महिना भइसक्यो, 7 महिना भइसक्यो बच्चाहरू तडपेर सर। हाम्रो बच्चाहरूलाई
नरुनु हो,
तपाईँहरू किन हो भन्नुहोस् त?
कसरी भए पनि तपाईँले न्याय दिनु पर्यो। हाम्रै बच्चाहरूबाट बनेको तपाईँहरू सरकार हाम्रै बच्चालाई अहिले ननिकाली पर्ने बच्चा बनाइदिनु त पर्यो तपाईँहरूले।
न्याय दिनु पर्यो।
यो बच्चाहरूको लागि तपाईँले
यहाँ तपाईँ यहाँ मर्न तयार छ, 7
बच्चाहरूको लागि
विशेष
महिना भइसक्यो बच्चा तयार छैन।
म यो पुर्याउँछु, कुरा म पुर्याउँछु
अब
किनभने यो जेनजी आन्दोलनमा गएर बच्चाहरू
है,
यो जेनजी आन्दोलनमा परेको हो, हाम्रो बच्चाले यो बाहिर गएर गरेको घटना होइन सर।
थुनिएका हुन्, यो मुद्दा खारिज हुनुपर्छ। किनभने हाम्रो बच्चा यो ऊ भन्नुभन्दा नि यो परिवर्तनको
बाहिर यो जेनजी आन्दोलनमा
जेएनजी बाहिर भन्ने
लागि
परेको तपाईँहरूले
2 दिनको
लडेका बच्चाहरू हुन्,
गरिदिनु।
घटनामा त बाहिर भएपछि हामी फाँसीको सजाय दिन्छु।
परिवर्तनको लागि लडेका बच्चाहरू यी
बाँच्न तयार
म पुर्याउँछु
जनयुद्ध हुन्।
छैन, यो आमाहरू
दिदी।
जनयुद्ध भएको कारणले
ल
मर्न तयार छ।
गर्दा हाम्रो बच्चाहरू
यो
म त्यही तपाईँहरू कुरा सुन्नका लागि नै आएको,
बच्चाहरूको मुद्दा फिर्ता हुनुपर्छ।
न्याय दिनु सर, पोल्ट्री बाचन बनाइदिनु तपाईँले।
धेरै इज्जततिर सुन्छु म, केही छैन, तपाईँहरू नै हो, तपाईँहरूबाट भागेर जानुपर्ने, तपाईँहरूसँग तर्किनु पर्ने केही पनि छैन होइन। नभए आज नभए भोलि, भोलि नभए पर्सि कुरा समस्याको समाधान गराउने नै हो, कुरा पुर्याउने नै हो।
होइन, हाम्रो बच्चाहरूलाई यो बाहिर घटना गरेको भए हामी पनि जेल गर्न पर्ने सर।
तपाईँहरू यहाँ हुनुहुन्छ भन्ने पत्रकार साथीहरूले खबर पुर्याएपछि नै हामी संसदको बैठक छोडेर पनि आएको।
यहाँ आमाहरू तयार थियो, तर यो जेनजी आन्दोलनमा परेको
त्यसैले गर्दा न्याय पुर्याउने कुरालाई केही पिर नमान्नु दिदी, केही पिर नमान्नु, हामी लिन्छौँ जिम्मा, हामी लिन्छौँ, केही पिर नमान्नुहोस्, केही पिर नमान्नुहोस्, सकेको कुरा पुर्याउँछौँ दिदी।
हामी यहाँ बसेर हाम्रो जिम्मा कसले लग्छ भन्नु त सर? हाम्रो यहाँ बसेर जिम्मा कसले लग्छ? हामी होइन,
नरुनुहोस्, नरुनुहोस् न, किन रुनु भएको?
तपाईँले हेरेन भने हामी त मर्न तयार छ।
नरुनु न, हामी नरुनु, नरुनु,
यो कमाउने छोरालाई लगेर जेलमा
म त
आशा हामीलाई पनि, हाम्रो अहिले नआएको सरकारले आशा भनेर हामी
हामी हामी हामी हामी छौँ, हामी छौँ, नरुनुहोस्, म कुरा पुर्याउँछु है।
तपाईँले चाँडोभन्दा चाँडो हाम्रो बच्चालाई
ल दिदी,
अहिलेसम्म तपाईँहरूले प्रोसेस
निकालेर
पिर नमान्नु,
गर्नु भएको छैन मान्यज्यू?
बनाइदिनु पर्यो बाबु, होइन
कर्जा बनाइदिनु पर्यो, जागिरदारी बाटो बनाइदिनु पर्यो।
केही प्रोसेस छैन जस्तो आन्दोलनमा समातेकाहरू।
उनीहरूलाई नाना थरी मुद्दा लगाएर यसरी राखेको छ।
आएर
अनि हामी कसको लागि बाँच्नु भन्नु सर, कसको लागि बाँच्नु त्यो बच्चाले भन्नु?
केही पिर नमान्नु दिदी, केही पिर नमान्नु, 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 म यो कुरा पुर्याउँछु, म पुर्याउँछु।
म 7 दिनमा आज पानी नखाएको त खानै पनि दिएको छैन उसको मेरो थाहा छ कि नै हामीले
पानी खानुहोस्, खाएर लड्नुहोस्। उसमा यो ठुलो चाड हो, बल्ल हामी आएका छौँ, छलफल गर्छौँ दिदी, कुरा पुर्याउँछौँ है, कुरा पुर्याउँछु,
हाम्रो छोरालाई सरकारले हेरेर हाम्रो छोराको मुद्दा खारिज गर्नु पर्यो। हाम्रो छोरालाई निकालेर पोल्ट्री बाचन
म कुरा पुर्याउँछु दिदी, कुरा पुर्याउँछु, नआत्तिनु
त्यो कुरा पुगाउनु पर्यो, मैले मिडियामा भोलि हेर्न पाउनु पर्यो,
बनाइदिनु पर्यो तपाईँहरूले।
हुन्छ दिदी।
होइन भने म राष्ट्रपतिको कार्यालयमा आएर मर्छु, म त मर्छु बाबु, होइन म
तपाईँहरूलाई सम्झेरै आएको, मर्नु पर्दैन दिदी, हामी छौँ। तपाईँहरूकै मायाले हामीलाई पठाएको, रवि दाइले तपाईँलाई भेट्नै पठाएको, नआत्तिनुहोस्।
हामी त यत्रो 7 महिना भइसक्यो यो सडकमा हिँडेको, हामीले कुरा कहाँ चाहिँ लगिरहेको छ, कुरा कसैले सुनेन सर।
मैले बुझेँ, म यो कुरा बुझेर म पुर्याउँछु है दिदी, म पुर्याउँछु,
हाम्रो कुरा सुन्नु पर्यो तपाईँहरूले।
यो हजुरले बोलेको पनि अहिले हाम्रा बाबुले टिभीमा हेर्नुहुन्छ, कारागारमा पनि अहिले भनिहाल्नुहुन्छ।
म पुर्याउँछु, म पुर्याउँछु।
मेरो छोराले त सर यो टिभीमा आएको सबै अहिले परिवर्तन सब मलाई फोन गर्छ हजुर आएको यो कुरा यो वचन काट्यो भने चाहिँ भोलि एउटा आमालाई मर्ने बाध्यता नबनाउनु होला।
हुन्छ, ल ल कुरा पुर्याउँछु,
हेर्नु म त जुन रोडमा गएर पनि मेरो बोल्ने सास पनि छैन, बास पनि छैन, अहिले मेरो यो स्थिति भइहाल्यो।
केही पिर नमान्नुहोस्, केही पिर नमान्नुहोस् दिदी।
मेरो बुढा विदेश गए पनि मेरो बुढाले काम गर्न सकेको छैन, कसका लागि गर्ने भनेर साउथमा बसेको छ, कसका लागि गरौँ भनेर 7 महिनामा नगरे डिप्रेसनको दबाई खाएर बस्यो, कसले ल्याइदिने मेरा बुढालाई यहाँ?
एउटा विदेश हुनुहुन्छ,
मेरो छोराको न्याय पाउनु पऱ्यो, होइन भने चाहिँ म यस्तै रूपमा गएर पनि झुन्डेर मर्न चाहन्छु।
हामी गर्छौँ दिदी, नआत्तिनु, केही पिर नमान्नु दिदी।
मेरो छोरालाई ल्याइदिनु पऱ्यो, जसरी पनि न्याय दिन पऱ्यो।
तपाईँ हाम्रै चेलीबेटी हो, तपाईँ हाम्रै दिदीबहिनी हो, हामी गर्छौँ, म कुरा
म 7 दिनमा के मलाई भने पनि
यो 24
पुर्याउँछु,
जसरी गर्न पऱ्यो,
गतेको जेलमा सबै लागेको छ नि,
पुर्याउँछु दिदी।
गर्न पऱ्यो, रिहाई गर्न पऱ्यो बाबुलाई, रिहाई गर्न पऱ्यो छिटोभन्दा छिटो।
त्यो सबै निकाल्नु पर्यो सर, सबै निकाल्नु पर्यो। हाम्रो मात्रै छोरा होइन, सबैको छोरा हो, सबै निकाल्नु पर्यो।
म एकैछिन त्यो सिन्धुलीको एकैछिन
के पहल हुन्छ यो विषयमा के पहल हुन्छ?
5 बजे भनेपछि म एकछिन त्यहाँ बुझेर त्यही अनुसार आउनु न, स्टुडियो कार्यालयमा होइन, एकछिन होइन आउँछु म एकछिन त्यहाँ अरू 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 सांसदहरूलाई पनि लिएर अरूलाई पनि बोलाउँछु मलाई, अरूलाई पनि सोध्छु।
रिपोर्ट आउन चाहिँ किन यति ढिलासम्म लाग्यो?
अब त्यो रिपोर्ट बनाउनेलाई त्यहाँ सोध्यो भने थाहा होला उसमा। अब त्यहाँ भन्ने कुरा
होइन, त्यहाँनिर रिपोर्ट त तपाईँको चाहिँ
को कसको रे बाबुआमाले आइहाल्नु भनेको छ, एकचोटि त्यसो भए म पनि सोधेर भनिहाल्छु। तपाईँहरू आइहाल्नु भन्नुभएको छ भने तपाईँहरू हिँड्नु नि त त्यहाँ।
मेरो सोधेर के गर्नु, म एक्लै छु यार, मलाई समस्या भइरहेको छ कि एक्लै भएर नत्र।
तपाईँहरू को को जाने त?
को को जाने रे?
ल तपाईँहरू त्यहाँ, तपाईँहरू पनि आउनु, म अरू सांसद दुई चारजना अरूलाई पनि खबर गरेर म आउँछु है। तपाईँहरू त्यहीँ आउनु, त्यहीँ बसेर छलफल गरौँ है। ल।
होइन।